नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ यो All in One Media Nepal YouTube च्यानलमा। म अनिल आचार्य। आज हामी चाहिँ कोडिङ डिकोडिङको पार्ट 3 गर्न गइरहेका छौँ। यो कोडिङ डिकोडिङको पार्ट 3 लाई मैले इन्ट्रेस्टिङ पार्ट भनेर पनि नाम राखेको छु, किनकि योबाट लोकसेवामा एकदमै धेरै प्रश्नहरू पनि सोधेको छ र एकदमै इन्ट्रेस्टिङ टाइपको क्वेसनहरू पनि छ। र यो पार्टमा हामीले पाँचवटा एकदमै इन्ट्रेस्टिङ र एकदमै इम्पोर्टेन्ट, भेरी भेरी इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएका छौँ। र हामीहरू अब प्रश्न नम्बर 1 बाट सुरु गर्न चाहन्छौँ। प्रश्न नम्बर 1 मा छ, रातोलाई सेतो, सेतोलाई हरियो, हरियोलाई कालो भनिन्छ भने दुधको रङ कस्तो हुन्छ? यो एकदमै कन्फ्युजिङ टाइपको क्वेसन छ यदि हामीले बुझ्न सकेनौँ भने। यहाँ भनेको छ रातोलाई सेतो भनिन्छ भनेको छ, फेरि सेतोलाई हरियो भनिन्छ, फेरि हरियोलाई कालो भनिन्छ भने दुधको रङ कस्तो हुन्छ भनेको छ। पहिले त हामी दुधको रङ सम्बन्धी जानेको हुनुपर्छ। दुधको रङ सेतो हुन्छ हामी सबैलाई थाहा छ। र हामी यो क्वेसनमा सोधे अनुसार दुधको रङ कस्तो हुन्छ भनेको छ र हामीले अब माथि हेर्नुपर्छ सेतोलाई के भनिन्छ भनेर हेर्नुपर्छ। तल जेको रङ दिएको छ त्यसलाई के भनिन्छ भनेको छ, हामीले माथि त्यसलाई हेर्नुपर्छ। र यहाँ दिएको छ सेतोलाई हरियो भनिन्छ भनेर दिएको छ, त्यसैले दुधको रङ हरियो हुन्छ। हामी यहाँ लेख्छौँ, फर्स्टको एन्सर हुन्छ हरियो। सेतोलाई हरियो भनिन्छ भने दुधको रङ सेतो हुन्छ र सेतोलाई हरियो भनिने हुनाले त्यो दुधको रङ चाहिँ हरियो भयो। अब यो यहीबाट क्वेसन, अरू क्वेसनहरू पनि सोध्न सक्छ हामीहरूलाई। जस्तो यही नै रातोलाई सेतो, सेतोलाई हरियो, हरियोलाई कालो भनिन्छ भने घाँसको रङ कस्तो हुन्छ भनेर सोध्यो मानौँ। अब यो घाँसको रङ कस्तो हुन्छ भनेर सोध्यो भने हामीलाई थाहा हुनुपर्छ घाँस चाहिँ हरियो हुन्छ भनेर, र हरियोलाई कस्तो हुन्छ भनेको छ यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, हरियोलाई कालो भनिन्छ भनेको छ। अब कालो भनिन्छ भनेपछि घाँसको रङ कस्तो हुने रहेछ? कालो हुने रहेछ। यसरी जान्नु पर्यो। यो चाहिँ एउटा इन्ट्रेस्टिङ क्वेसन भयो। अब त्यसै गरी हामी क्वेसन नम्बर 2 मा जान्छौँ। क्वेसन नम्बर 2 छ, if A B C D E F equal to 0 1 2 3 4 5। यस्तो खालको क्वेसन धेरै पटक सोधेको छ लोकसेवामा। A B C D E F सबैको हामीलाई कोड दिएको छ र हामीलाई यहाँ निकाल्न भनेको छ AB plus BC plus CD plus EF। अब हामी यहाँ निकाल्छौँ। क्वेसन नम्बर 2 को answer AB plus BC plus CD plus EF। अब ए भनेको 0 दिएको छ, 0 इन्टु बी भनेको 1 प्लस बी भनेको 1 इन्टु सी भनेको 2 प्लस सी भनेको 2 इन्टु डी भनेको 3 प्लस अब एबी सिडी भयो। अब इएफ मा जान्छौँ। ई भनेको हामीसँग छ 4 र एफ भनेको छ 5। अब यो निकाल्छौँ, 0 1 जा 0 भइहाल्यो, 2 1 जा 2, 2 3 जा 6 र 4 5 जा 20 भयो। इक्वल टु कति हुने भयो? 20 र 6 26 भयो र 2 28 भयो। र यसको एन्सर हुने रहेछ AB plus BC plus CD plus DE equal to 28 हुने रहेछ। अब त्यसै गरी हामी क्वेसन नम्बर 3 मा जान्छौँ र क्वेसन नम्बर 3 छ, if PARTS parts equal to STRAP strap भनेको छ र WOLF उल्फको कोड कति हुन्छ भनेर दिएको छ। अब क्वेसन नम्बर 3 राम्रोसँग हेर्नु होला। क्वेसन नम्बर 3 को छ PARTS parts equal to STRAP strap. अब यो हेर्दाखेरि हामीले यसको एक्सचेन्ज हेर्नुपर्छ, यहाँसँग भएको कोडहरू मिलेको छ कि मिलेको छैन, कतिवटा वर्ड मिलेको छ हेर्नुपर्छ। यहाँ पी छ, यहाँ पनि पी छ, यहाँ ए छ, यहाँ पनि ए छ, अनि यहाँ आर छ, यहाँ पनि आर छ। भनेपछि कसरी आर छ? यहाँबाट हामी यहाँको फर्स्टको लिँदै जाँदा यहाँ लास्टबाट यसरी मिल्दै आउँछ। अब हामीले के बुझ्नु पर्यो, यसलाई ठिक अपोजिट तरिकाले लेखेको छ भन्ने बुझ्नु पर्यो। अब यो पीलाई लास्टमा लेखेको छ, एलाई सेकेन्ड लास्टमा, यो सेकेन्डमा छ, सेकेन्ड लास्टमा लेखेको छ, अनि आरलाई फेरि यसरी लिँदै गएर एस फर्स्टमा लेखेको छ, जुन यता फर्स्टको फेरि लास्टमा छ। अब त्यसै गरी हामी WOLF लाई गर्छौँ, यो हाम्रो लास्टतिरबाट जाने भयो, FLOW flow हुने भयो यसको कोड। र हामी अब यहाँ लेख्छौँ, यसको कोड छ FLOW, यो चाहिँ यसको एन्सर भयो। अब त्यसै गरी हामी जान्छौँ क्वेसन नम्बर 4 मा। क्वेसन नम्बर 4 मा छ if tablet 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 equal to UACMET छ अनि CAPSULE capsule equal to what भनेको छ। अब यहाँ हामी गर्दै जान्छौँ, त्यहाँ लेखेको छ TABLET tablet छ इक्वल टु UACMET छ। अब यहाँ हामीले हेर्दाखेरि टी छ, टीबाट यु भयो, फर्स्टमा 1 गरेर यु भएको। अब यहाँ हामी सिधा लेख्छौँ तल यसलाई, यसरी यु भएको हो। अनि एबाट ए हुँदा केही पनि चेन्ज भएको छैन, ए नै छ। अब बीबाट सी भएको छ भनेपछि यहाँ पनि +1 गरेर यो सी भएको हो। अब एल छ, एल के भएको छ, एम भएको छ, यहाँ पनि के भएको छ, +1 गरेर यहाँ एम भएको हो। र ई छ, ई ई नै छ, त्यहाँ पनि ई नै छ। र टी छ, टीको ठाउँमा पनि टी नै लेखेको छ। अब हामीले के बुझ्नु पर्यो, एउटा लास्ट लेटर चेन्ज गरेन, टीको टी नै लेख्यो, र अर्को चाहिँ भोवेल लेटरहरू चेन्ज गरेन, भोवेल लेटर पनि सेम लेखेको छ र कन्सोनेन्ट लेटर सबैमा +1 गरेर लिएको छ। अब हामी त्यही युज गरेर त्यसको कोड निकाल्छौँ क्याप्सुलको, CAPSULE capsule छ। र यो क्याप्सुलको कोड निकाल्दाखेरि हामीले हेर्छौँ सी भनेको कन्सोनेन्ट लेटर हो र यसमा +1 गर्नुपर्छ, त्यही भएर यो के हुन्छ, डी हुन्छ। अनि त्यस्तै गरेर ए भोवेल लेटर हो, यसलाई ए नै लेख्छौँ। पी कन्सोनेन्ट लेटर हो, पी कन्सोनेन्ट लेटर भएको हुनाले यसमा के गर्छौँ हामी, +1 गराइदिन्छौँ। पीको +1 गर्दा यहाँ क्यू हुन्छ र एस पनि कन्सोनेन्ट लेटर हो, यसमा पनि +1 गर्छौँ, एस पछाडि टी हुन्छ। र you vowel letter हो, यो युलाई यु नै सार्छौँ। अनि एल आयो, एल चाहिँ हाम्रो कन्सोनेन्ट लेटर हो, त्यही भएर एल को पछि हामी एम लेख्छौँ र लास्ट लेटरलाई चेन्ज गरेको छैन र यो के छ, भोवेल लेटर छ, त्यही भएर पनि चेन्ज हुँदैन र यसको चाहिँ ई भयो। अब यसको एन्सर के हुने रहेछ, DAQTUME। अब हामी यहाँ कोड लेख्छौँ, यसको एन्सर DAQTUME, यो यसको एन्सर भयो। अब हामीसँग एउटा प्रश्न बाँकी छ, क्वेसन नम्बर 5। अब क्वेसन नम्बर 5 चाहिँ यस्तो छ, CODING कोडिङलाई अल्फाबेटिकल अर्डरमा लेख्दा कतिवटा अक्षरको पोजिसन परिवर्तन हुँदैन। अब पहिला हामी यो अक्षर लेख्छौँ, CODING coding लेख्छौँ। अब यसलाई अल्फाबेटिकल अर्डरमा लेख्छौँ। अल्फाबेटिकल अर्डरमा लेख्दा फर्स्टमा त सी छँदैछ, यो सी भन्दा अर्को अघि आउने केही पनि छैन, त्यही भएर सी भयो। अनि त्यस पछाडि छ डी हुन्छ, अनि त्यस पछाडि के छ, जी छ, अनि त्यस पछाडि आई छ, अनि त्यस पछाडि छ एन छ, अनि ओ छ। 1 2 3 4 5 6वटा लेटर भयो, 1 2 3 4 5 6 6वटा लेटर, यहाँ पनि 6वटा लेटर भयो। यो हाम्रो अल्फाबेटिकल अर्डरमा मिल्यो। अब अल्फाबेटिकल अर्डरमा मिलाउँदा कतिवटा लेटरको पोजिसन चेन्ज भएन हामी त्यो हेर्छौँ, त्यही सोधेको छ प्रश्नमा। सी छ, यो पनि सी छ। अनि त्यसै गरेर अब अर्को पोजिसन चेन्ज नभएको 1 2 3 1 2 3 हो, यो आईको पोजिसन चेन्ज भएन अनि एनको पोजिसन पनि चेन्ज भएन। भनेपछि हाम्रो कतिवटा लेटरको पोजिसन चेन्ज भएन, 3वटा लेटरको, त्यसैले एन्सर चाहिँ यसको 3 हुन्छ। कतिवटा लेटरको पोजिसन चेन्ज हुँदैन भन्दाखेरि एन्सर 3 हुन्छ। कुन कुन लेटर, सीको, आईको अनि एनको, CIN तीनवटा लेटरको पोजिसन चेन्ज हुँदैन। त्यसैले हामी यहाँ लेख्छौँ एन्सर, यसको एन्सर हुन्छ 3 हुन्छ।